फ्याँकेको कसको हो त?
चुप लागे।
अरे मैले भन्दा चाहिँ थाहा छैन भन्ने।
तेरो म बिमारी हुने बेलामा त्यो देखै परेको होइन।
अनि बिमारी भएको कारण के हो? म प्रश्न गरेर फ्याँकेको कसको हो त?
चुप लागे।
अरे
तेरो कुरा तैँले यो कुरा धेरै ठाउँ खोलेको रहेछ।
अब यहाँ सबै अरूले पनि सुन्न पर्यो हिजोको कुराहरू। मामा पनि पर्नुभयो तपाईँको, अब ऊ पनि यता जेठान पनि, तपाईँले पनि केही कुरा सोधिएर क्लियर गराइदिनु।
सोध्न त मैले त भने त तिला भए डिभास पिनमा होइन, खुसी मुल्ने कि यहाँ सेम मलाई मन थिएन डिभास दिनुलाई। अब उनीहरूले पत्रकार मामाहरू दुई चारजनाले मलाई त्यो त त्यो आफ्नो ठाउँमा छ, त्यो कुरा नगर्नु, त्यो लास्टको कुरा हो। त्यो तपाईँको नागरिकता कहाँ छ, पासपोर्ट कहाँ छ, के कहाँ छ, सिफारिस त्यो छ छँदैछ ठाउँमा। तर तपाईँ राजी खुसी भयो अब दिनुहुन्छ होइन त दिने
ऊ गर्छ नि, के गर्ने त, गर्ने
भनेपछि तपाईँलाई त मन त थिएन, अझै मिलेरै बसौँला भन्ने तपाईँको मन थियो।
मिलेर त मन त थियो,
तर ऊ त मानेन, नमानेपछि बाध्यता दिनै पर्यो।
यस्तो
लु ठिकै छ त, दिनै अब दिउँ। अब
जति राम्रो बोल्दा पनि अब उही भटभट गर्छ।
डिभास दिएपछि चाहिँ दुईतर्फी खुल्ला भयो क्या। डिभास भने फेरि भान्जीले सोध्ला फेरि तिमी एकछिनमा कुन कुरा गर्छ कुन कुरा गर्छ, तिमीलाई फेरि डिभास भन्ने कुरो भोलि ऊ दाजुले ऊ त्यहाँ काने पोखरी गएर ल है डिभास भनेर एउटा सिफारिसमा लेखेर पठाएर डिभास हुने रहेछ भन्ने नसोध्नु पर्ने। त्यहाँ त ठाउँमा जानु पऱ्यो, अदालतमा त्यहाँ दुईजना उपस्थित हुनु पऱ्यो, तिमीले पनि म लिने तपाईँले पनि म दिने भने त्यहाँ त हुनु पऱ्यो नि। भोलि गएर त्यहाँ डिभोर्स गर्नु त दाइ उता पोखरा होला, त्यहाँ कहाँ भेट हुने, गाईघाट हुन्छ कि उहाँ विराटनगर हुन्छ कि, त्यहाँ त तिमीले फेरि खुरुक्क सामेल हुनु पऱ्यो भने म भोलि आउँछु म आउँदिनँ भन्नु पाएन नि फेरि।
होइन, यसो होला नि त, प्रक्रिया त उसले चाल्नु पऱ्यो नि त,
खोते आउनु भएन जरुरी हुन्छ।
ठिकै छ त, अब उहाँ भान्जीले प्रक्रिया चाल्छ, उहाँ गएर डिभोर्स गरिदिन्छ, के हो त?
त्यही
भएपछि होइन।
सोध सोध
त्यहाँभन्दा धेरै नसोधौँ पनि त्यसमा अलिकति श्याम भाइले पनि यताबाट प्रोसेस चाल्दै गरेर यो कुन दिन हुन्छ यो कुरा यो काम होइन, त्यो निर्वाह गरौँ, त्यसै गरौँ है।
दिदीले मिलेर बस्दै बेस हुन्थ्यो के
होइन। उसा म मिल्दिनँ क्या, किनभने मलाई सुरुैदेखि मलाई दुःख दिएको छ।
मान्दैन,
मिल्दिनँ। उसले ना कमाएर ल्याएर ना के गर्नु, उसको अनुहार हेरेर त म बस्नु चाहदिनँ नि।
पहिला चाहिँ मन पर्यो, अहिले चाहिँ अहिलेको अवस्थामा आएर के भएर मन परेन तपाईँलाई भन्नु त?
उसको पहिल्यैदेखि मलाई बानी नै त्यस्तो थियो।
त्यही बुढाको चाहिँ बच्चा बच्ची पाएर यो अवस्था भयो, अनि यतिखेर चाहिँ तपाईँलाई के भएर चाहिँ मन परेन भन्नु त?
मलाई अब यत्रो सुन्नु, यत्रो वर्ष म 4 वर्ष बिमारी हुँदाखेरि ऊ मेरो साथमा थिएन। उसले उसको श्रीमती हो, उसले मलाई हेर्नुपर्ने बेलामा उसले छोडेर ढुङ्गा जस्तो लड्दाखेरि म दिसा पिसाब गर्नु नसक्ने अवस्था मलाई किन छोडेर हिँड्यो? मेरो श्रीमान पो हो त, त्यो बेला मलाई किन हेरेन क्या, छोडेर किन एका देश गएर बस्यो?
होइन त्यसो
मैले न भात पकाएर खानु सकेको थियो, न उभिनु सकेको थियो, न आँखा हेर्नु सकेको थियो। म अन्धाकालमा अन्धा जस्तो भित्ता छामेर हिँड्नु अवस्था थियो मेरो। त्यो अवस्था मलाई किन छोडेर हिँड्यो त? मलाई पकाएर खाने मान्छे थिएन, दिसा पिसाब गर्ने मान्छेको साथ चाहिएको थियो, त्यो मलाई छोडेर हिँड्यो। त्यसमा मलाई चित्त दुख्दैन त। मलाई एक दिन डराएर दिसा पिसाब गर्नु लगेन मलाई मेरो श्रीमानले। त्यो बेला मलाई किन छोरी बिमारी हुँदाखेरि छोरीको 4 वर्षको अगाडि म बसेको हिँडेको भनेको अहिले 3 महिना चाहिँ भयो यसरी हिँडेको बोलेको।
4 वर्ष अगाडि,
4 वर्षसम्म म मुढा लडाइँ लडेर बसेको।
त्यसरी बिरामी हुँदाखेरि
मलाई पनि त्यो पनि थाहा छैन।
एक खेप पनि छुएन, हेरेन त नभन्नु, छुँदा पनि नछुएको मलाई।
सँगै थियो ऊ, आनन्द बसिराख्ने, ऊ के छ के छैन
त्यो यस्तो
सोधखोज केही नगर्ने क्या।
टेम्पूवाला थियो होला त्यतिखेर।
होइन, थिएन
थिएन त्यतिखेर। के को टेम्पूवाला 1 वर्ष भएको छ भेट भएको।
चुपचाप अब बिमारी को के भयो आनन्द क्या।
बिमारी भयो नि तपाईँको मासु भात ल्याउँदै खाने, छोरी बिमारी होस् कि आमा बिमारी होस्, छोरी छटपटाएर मर्नु आँट्दाखेरि मासु भात ल्याएर मार खाने, त्यस्तो रुच्छ? आफ्नो घरमा परिवार बिमारी हुँदा रुच्छ कसैलाई?
आँखाले देखेर भन्नु क्या,
आँखाले देखेर होइन, त्यस्तो नभन्नु।
आँखाले देखेर
त्यही गरौँ।
भन्नुहोस्, उहाँले भनेको कुरा सही हो त?
होइन, त्यत्तिकै
सही त हो त। नदेख्ने घरबेटी छँदैछ, घरबेटीलाई सोध्नु जाने त्यो तपाईँले देखेकै छ घरबेटी।
पहिले चाहिँ त्यही गरेर हिँडेकै हो, त्यस्तै हो। त्यो पहिले कुरा नगरौँ होइन।
आधा चाहिँ होस आएको छ, नभए त्यतिखेर केही थिएन।
अहिले पनि होस आएको छैन मजाले।
देख्ने मान्छेहरू सबै छ।
देख्ने मान्छे थुप्रो छ।
अनि नि दाइ
होइन, मैले त कहाँ हजुर।
सुन्नु न, अनि तपाईँले त्यसरी पहिला अब अलिक हेर्नु भएन होइन भन्ने कुरा आयो बहिनीको होइन। अब पहिला अब डाइरेक्टली अब भन्न गाह्रो भएर अब दाजु बहिनीको सम्बन्धमा बस्दा बस्दै अनि अटो चालक मगर दाइले त अनि हजुरको श्रीमतीसँग एसमोच गर्यो त नि, अब छोडिदिने र उसैलाई जिम्मा लाउने हो,
अब त्यस्तो गरेपछि त उसैले जिम्मा दिने हो।
दिने हो।
केही गुनासो त छैन नि?
गुनासो छ कि छैन तपाईँलाई?
छोड्नु परेको
तपाईँलाई छोड्दा गुनासो छ कि छैन?
छोड्दा त गुनासो छैन, केही पनि छैन।
तपाईँको जस्तै होइन, छोरीहरूको त दुईजनाको यसरी सम्बन्ध बिग्रिँदाखेरि भविष्य चाहिँ अब बिग्रिन्छ नि त, त्यो कुरा त तपाईँ दुवैजनाले सोच्नु भएन नि त।
सोधेन, उसले सोधेन। अब
कविता को आमा, तपाईँ उहाँलाई डिभोर्सै दिने, मगर दाइसँगै बस्ने हो?
उसलाई दिने डिभोर्सै। मलाई परेको बेलामा हेल्प गरेन,
उहाँले भन्दा अटो चालक मगर दाइले माया धेरै गर्छ?
माया गर्नु परेको छैन, मलाई दुःख सुखमा साथ दिएको छ मलाई उसले।
उसैले गर्छ र उसैको बस्छ।
दुःख सुखमा साथ दिएपछि तपाईँले पनि अब साथ दिनु पर्यो भन्ने तपाईँको कुरा।
दुःख पर्दाखेरि मलाई धेरै हेरेको छ। दुःख पर्दाखेरि मलाई साथ दिएको, बसेर यस्तो उस्तै भनेर खाएको हो भने ऊ म बिमार हुने बेला त हिँडेपछि हिँडेको हिँडेको न फर्केर आउने न कन्ट्याक्टमा हुने, कतै त 4-4 वर्ष
उसैको बसेर बिमार सारेर मैले बोकेर म यहाँ त कता कता घुमायो, कता कता घुमायो, राति उति मर्न हाँस्नु भएर अहिले मैले हेरेन भन्छ।
कसलाई बोकेर घुमाएको?
फोन सुन नभएर कसै हुन्छ?
ए हो उहाँ के अरे धामीतिर
उहाँलाई बोकेर घुमाउनु भयो?
घुमायो
त्यो त बिरामी
कता बोकेर
कहाँ बम्बईमा लगेर घुमायो
हुँदा कहिले तपाईँले बोक्नुपर्छ, कहिले उहाँले बोक्नुपर्छ।
ढाडमा बोकेर राति उति
बोक्यो,
तपाईँले
यो त कडाइतिर बोकेर लगेर गएँ एक दिन
मलाई थाहा छैन बोकेको भनेको,
अब धेरै त उहाँले पनि बोक्नु भएको छ नि, तपाईँ पनि बिरामी हुँदा बोक्नु भयो होला नि।
त्यस्तो।
बोकेको पनि होइन, जो गरेँ मैले गरेँ, उदयपुर डाँडामा
मलाई थाहा छैन को कोले बोक्यो के के गर्यो।
हो थाहा छैन भनेर मलाई चाहिँ मैले भन्दा चाहिँ थाहा छैन भन्ने।
म बिमारी हुने बेलामा त्यो देखै परेको होइन।
अनि बिमारी भएको कारण के हो? म अपरेसन गरेर फ्याँकेको कसको हो त्यो?
चुप लागे
अरे
ए
तेरो कुरा, तैँले यो कुरा धेरै ठाउँ खोलेको रहेछ। कसो
धेरै एउटा मैले एउटा कुरो गरेँ, राम्रो
7 दिनको
के फाँकेको के?
कुरो गर भनेर
होइन, के अरे म इन्डियाबाट आउँदाखेरि आएँ, म 4 दिन भएको थियो होइन।
फाँक्यो भने तैँले दुइटा बच्चा त हेर्नु नसकेपछि 10वटा बच्चा किन पाउनु कुलुपले जस्तो?
भरे त्यो पर चेक गर्दाखेरि
त्यो कुरा नगर्नु त्यस्तो त्यो
बच्चा फाल्यो,
त्यो गइरहेको
यसो
बच्चा
कुरा किन गरे? त्यो गइरहेको कुरा किन गरे?
अब सबै मिलेर कुरो गरौँ, लम्बा चौडो नगर्नु।
अहिलेको कुरा गरौँ न, होइन
मिल्नु
तपाईँले एउटा कुरो के भने बोके सक्यो भने होइन, बिमारीमा दुःख गरेँ, म दुःख गरेँ, हजुर पनि गोल्डन हस्पिटल थियो त,
भन्नु त त्यो पहिले कुरा किन?
हात नै छोड्छ
सुन्नु सुन्नु सुन्नु,
के कुहेको कुरा किन कोट्याउँछस्?
छिटो।
गोल्डन हस्पिटल पनि थियो त होइन। तपाईँ त्यतिखेर उहाँ
त्यो उहिलेको कुरा गएको कुरा।
के अरू थियो हस्पिटलमा?
कहाँ थियो, उहाँ के राति के भन्छ यो माथितिर, त्यसरी तपाईँलाई बोलायो, तपाईँ कहाँदेखि आउनुभयो, मैले बिमारी लगेर राखेँ
होइन, विभिन्न कारणले त्यो हुन सक्छ होइन।
त्यतिखेर दिक्तेलमा हो कि कता थियो?
गोल्डन हस्पिटलमा।
दिक्तेलमा
दिक्तेलमा
दिक्तेलमा थियो होला।
थियो त्यतिखेर।
4 दिन पछाडि तपाईँ 4 दिन पछाडि आउँदाखेरि हामीसँग पैसा सकेको थियो। हेर्नु भएको कुरा,
हामी सँगै आएका त्यही
पैसा मैले गाडीमा म जस्तो नागालाई कुनै त्यो चेलपेटी दिनु थिएन, हेर्नु देखेको थिएन, 1 लाख दिएको हजुरले देखेको थिएन ब्याङ्कबाट।
यहाँ बसेर
अनि त्यसरी झिकेँ होइन। अनि तपाईँले त्यो केही कुरा गर्नुभयो, भन्नु त।
मैले
त्यो गरेन,
देखै परेन।
देख्नु त देख्यो, बिमारी उकास ल्याएर कसरी लासै लिएर आयो मैले, जे हुन्छ आफ्नो भाग्यमा हुन्छ भनेर लिएर आएको हेर्नु।
होइन यो लाँदाखेरि यता म कहाँ थियो त्यतिखेर?
तपाईँ
दिक्तेल
दिक्तेलबाट आएको,
म त्यो सबले पनि पैसा ढिलो पनि दियो। अनि नपुग्दाखेरि तपाईँहरूले
जति लगाएँ मैले लगाएँ, काठमाडौँसम्म, काठमाडौँ 3 महिनासम्म पालिराखेँ मैले यही छोरीलाई।
अनि मैले 60,000, मेरो 60,000ले पनि पैसा नपुगेर हजुरले अनि
अनि अहिले पछि आएर छोरीले पनि यस्तो मलाई गरिदियो।
त्यो काठमाडौँ हुँदा पनि एकचोटि आयो मलाई
फोन गर्नुभयो।
अनि छोरीले पनि माटोमा मुनि लगेर, ज्वाइँले माटो मुनि लगेर कहाँनिर बस्ने म यतिखेर हेर्नु।
हेर्नु,
त्यही त भोलि आउँछ, भोलि नै त अब हुँदैन।
अब यसो गर्नु, दुईवटा छोरीलाई जहाँ पढ्छ तपाईँले त्यति खर्च गर्नुपर्छ।
त्यो तपाईँले गर्नु क्या,
हेर्नु आज चाहिँ तपाईँको जिम्मेवारी यो कुरो। 12 पढेपछि 16 पढ्यो त्यो दुईवटा छोरीलाई। अब हामीले त्यो एक पैसा दिने माला छैन आज, तपाईँले दिने हो।
त्यो अड्डा अदालतमा जाने त बाबु
कहाँ बस्छ उसलाई गाडीमा जानुपर्छ भने
मैले भनेको छैन,
त्यो हामी जाउँ
गाडीमा जानुपर्छ, गाडीमै एकछिन बस्न
बस्नु
त्यो मैले भनेको छैन। अनि
होइन, यता बस्न बस्न बस्न
भन्ने कुरा हो।
बस्नु
एकछिन बस्न।
त्यही त
अब गाडीमा 1000 रुपियाँ छ हेर्नु, अनि त्यो खानु पऱ्यो, अर्को कोठामा तिर्नु पऱ्यो,
कोठा भाडा तिर्नु पर्यो,
अनि त्यो केही
कोठा भाडा तिर्नु पऱ्यो, सबै गर्नु पऱ्यो।
रासिन पानी सबै खेप्नु पर्यो।
अब आजदेखि हामीले छोडिदिएको छ तपाईँको जिम्मा।
आउनु पऱ्यो नि त, काम परेपछि त।
अब त्यो छोरी यहाँ पढ्छु भने 12 पढाउनु पऱ्यो, 16 पढाउनु पऱ्यो। हेर्नु तपाईँको छोरी तामा जस्तो छोरी, तामा जस्तो छोरी तपाईँले त्यस्तो भिडियो गरेको थियो, श्यामबहादुर भुजेल भनेर भिडियो हानेको थियो तपाईँले, रहेछ र ठुलो मोबाइल किन हामीलाई माथा निचो राख्नु तपाईँ भाइले?
मोबाइल छैन, हिजोसम्म मोबाइल छैन भन्थ्यो,
तपाईँले एक कल फोन गर्नु पर्थ्यो, पर्थ्यो पर्ने भने थिएन। मेरो नम्बर तपाईँसँग डायरीमा अझै पनि होला, सबै डायरीमा।
सब डायरीमा टिपेर बोकेछ नम्बरदेखि।
तर त्यसरी चाहिँ नगरौँ। आजदेखि तपाईँले छोरीलाई कति महिना हुन्छ कति वर्ष हुन्छ त्यो चाहिँ गर्नै पऱ्यो।
दुई चार दिन बस्दा
हेर्नु यो चाहिँ सुन्नुभयो चाहिँ, आजसम्म ज्वाइँ भन्नु होला, अब भोलि चाहिँ भान्जा बनाउनु लागि सम्झी भन्नु होला, अब के थाहा
त्यो मान्छे आउनु पऱ्यो, तर त्यससम्म मान्छे भन्नु
त्यसरी।
बरोबर महिनै पछि महिनाको हस्पिटलमा 6000को लानु पऱ्यो, महिनै पछि 6000।
अनि दुईवटा छोरीको नागरिकता बनाउनु, तपाईँ दुईवटा छोरी नागरिकता चाहिँ इमर्जेन्सी बनाइदिनु पऱ्यो। एउटा यहाँ हाम्रो ठाउँमै छ, बाउले छोरी छोडेर गएको छ, आजसम्म नागरिकता बनेको छैन 8 नम्बरमा।
नागरिकता बनाउने बेलामा खोज्नु नपरोस्, जसै छोरीहरू भयो तुरुन्तै आयो नागरिकता बनाउँछ।
आज पछि तपाईँले दिवस दिने होला, अझै आउँछ कुरा।
महिनाको 5000 तिरोस्, के के गर्छ गरोस्।
त्यहाँ त उहाँ जिल्लामा भन्नु, यहाँ त हुँदैन सर, यहाँ त यस्तो त्यो छोरी भोग्ने ज्वाइँ हुँदैन।
तेरो अब माइतीको नागरिकता छ,
नागरिकता छ तेरो ल्याइदिउ, बाउलाई राख्नु दिएछ, नागरिकता ल्याइदिउ त मलाई चाहिएको थिएन कसैको नागरिकता।
त्यो माइतीकै छ भनेको के,
मैले नराखे भए त्यो नागरिकता हुने पनि थिएन, कहाँ कहाँ छाला पिल्लो हुन्थ्यो।
अब मेरोबाट थिएन त्यस्तो
तर पछि आफूलाई काम दिन्छ भने मैले सँगाटेर राखिदिएको छु।
नागरिकता मलाई थाहा छैन,
माथि छ,
होइन, माइतीबाट बनाएको हो भनेको क्या होइन यो
होइन छ उसको छ, माइतीबाटै बनाएको सबै कुरो छ, भोट लिस्ट पनि
अनि उहाँको नागरिकता चाहिँ कहाँ छ?
हाम्रोबाट त
तपाईँको नागरिकता चाहिँ कहाँ छ?
यतै छोडेको छ।
नागरिकता चाहिँ तपाईँहरू सँगै बस्न नबसिसकेपछि डिभोर्स भएपछि नागरिकता उहाँ डिभोर्समा पनि चाहिन्छ, नागरिकता नभई डिभोर्स हुँदैन। कुरो बुझ्नु, कानुनी कुरा त्यो हुन्छ।
कहाँ छ नागरिकता पनि?
र उहाँको नागरिकता राखेर पनि काम छैन, उहाँको नागरिकता डिभोर्स भएपछि दिनुपर्छ।
मलाई कामै छैन। मैले अहिलेसम्म त्यो नागरिकता नराखे भने त्यो नागरिकता सागरिकता अहिले पाउने थिएन, उसको हातमा हुने केही पनि रहने थिएन।
ठिकै छ। तपाईँले राम्रो गरेर बस्ने, दुईवटा बच्चालाई राम्रो गर्ने, जति पढ्नु सक्छ बच्चा पढाउनु पऱ्यो। यो काम गरे उदयपुर जिल्लामा श्याम सरले हेर्नु त्यतिसम्म गुण गर्यो।
गर्नुपर्ने त बाउले हो, भिख माग्नुपर्ने चाहिँ
तर एक दिन तपाईँले चाहिँ एक कल फोन गर्ने, त्यहाँ गाई काठमाडौँ नम्बर छ, तपाईँ बहिनी उहाँ छ त, त्यो आएर त्यो काठमाडौँ त्यो जोरपाटी आएर त्यहाँ एकजना स्याउले आएर मेरो भँदैन भने हेर्दा कस्तो हुन्छ? हामीलाई पनि हामीले एउटा दाइ हुन्थ्यो यहाँ, तपाईँको भाइ त्यो बाह्रमा ठेकदार हो नि, ऊ पर मन्दिर भने माथिको मान्छे, ऊ आएर त्यो काठमाडौँमा आउँदाखेरि त्यो बाइक थियो त, त्यो बाइकमा हराएर आएर मेरो भतिजी नि भनेर एक वचन गरेर भए हुन्थ्यो नि, आएर हेर्नु।
स्यावै ल्याउनु पर्ने थिएन। यसो आएर अनुहारै देखाएको भने कहाँ कहीँ त्यहीँ नजिक थियो, आएको भए हुन्थ्यो। फुपू दुई पाइलेको थियो, कोही नआउने। छोरी 3-3 महिना हस्पिटलमा राख्दाखेरि अहिले जब मैले ऊ बचाएँ अनि त्यहाँदेखि अनि लोप लाग्यो नि सबैलाई।
अहिले कसैले बचायो भने श्याम सरले बचाएको यो साँच्चै भन्नु।
त्यही श्याम सर भेट्यो, श्याम सरसँग ऊ गरेर बचाएँ।
पहिले हामी एक एक रुपियाँ झरेर हस्पिटल लाँदै जचाउँदै ल्याउँथ्यो, औषधि खुवाउँदै गयो, लास्टमा श्याम सरले बचाएको।
धिकधिकी मत्ता त्यो मान्छे यत्तिकै फिट्टिटी भयो, 6 महिना स्कुल नगएको।
उपाय नभए के हुन्छ?
त्यस्तो अवस्थामा बाउले हेर्दै नहेर्ने,
4 वर्ष बिरामी भएको, यसपालि यहाँ श्याम सरले भिडियो गर्दाखेरि पनि यो पनि बिरामी थियो, उहाँले उपचार लाउनु भएको छ 2-3 खेप खर्च लाएर।
त्यो पनि नम्बर खोज्दा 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 कहाँ अनि पछि कहीँ कहीँबाट उहाँलाई मैले बाबु भने श्याम सर हो, कविताको आमा भने श्याम सर हो, मेरो लागि भगवान् हो श्याम सर।
अहिले मात्रै हो यतिको भएको यो मान्छे। यसो 4 वर्ष पुगेर 5मा लागिसक्यो
कोही सक्छ? कोही सक्ने थियो?
ज्वाइँ हिँडेको।
दुई दुईताली उपचार हुँदाखेरि दुई दुईवटा उपचार कति
गाह्रो थियो कविताको, गाह्रो थियो,
गाह्रो थियो नि,
पैसा गयो?
गाह्रो थियो, गाह्रो थियो भन्न मात्र होइन, कविताको यतिखेर ट्रिटमेन्ट भएको थिएन भने कविता हामीले यतिखेरसम्म कविता भन्न सक्दैनथ्यौँ, उही नामै मात्र रहन्थ्यो होइन।
सक्दैन थियो, सक्दैन।
नाम मात्रै रहन्थ्यो, नाम मेट्थ्यो।
त्यो भएको हुनाले तपाईँहरूको श्रीमान श्रीमतीले अब हेरेर छोराछोरीको भविष्यको लागि सबै कुरा गर्दा हुने। अब तपाईँले पनि बेला बेलामा के बिराउनु भयो, बाहिर रहनुभयो, अब बहिनीले पनि अब यताउता गर्दै अब त्यतिखेर अभाव भन्छ क्या, अभाव चाहिँ अभाव हुन्छ नि त, अभाव भएपछि त कसैको खाँचो हुन्छ, अब कसैले अब साथ सपोर्ट गर्दा गर्दै बिस्तारै माया पलायो, माया पलाएपछि अटो ड्राइभरसँग हिमचिम भयो, इलु इलु भएछ क्या।
साथ सहयोग सपोर्ट चाहिँ
अब यो इलु इलुलाई के गर्ने भन्ने कुरा हो। अब के गर्नुहुन्छ तपाईँहरू अझै पनि क्लियर हुनुहोस्, तपाईँहरूलाई पनि अझै पनि तपाईँहरूलाई सोच्ने टाइम छ होइन।
होइन, उहाँले त साथ सहयोग पाउनु भएन छ उहाँबाट। अब त्यत्रो बिमारी हुँदा पनि नहेरेपछि कसले साथ सहयोग गरेको छ?
नहेरेको 4 वर्षसम्म नहेरेको क्या,
उहाँले बाध्यता बन्नु पर्यो क्या।
हो
हामी महिला हो होइन, उहाँ पनि महिला हो, बाध्यता बन्नु पर्यो भयो क्या। उहाँले कसले साथ सहयोग गर्यो? अब उहाँले हेर्नुभयो हो कि भएन कि उहाँको बहिनीको कुरा सुन्दा होइन। अहिले अब उहाँले हेर्नु भएन भन्नुभयो। अब हेरेपछि त बिमारी भयो, बिमारी हेर्दा भएको बेलामा नहेरेपछि उहाँ कसले हेऱ्यो?
हेर्नु आएको छैन।
उहाँ त्यसो गर्दा गर्दै अब एउटाबाट अर्को घरबाट जसको पनि हुन्छ, नहुने कुरो होइन।
अब उहाँ बाबुले कतिसम्म गर्नुभयो उहाँलाई, उहाँले कतिसम्म गर्नुभयो त उहाँहरूकै ठाउँमा छ होइन। एउटाबाट दुईवटा घरबार हुन्छ। अहिलेसम्म पनि उहाँसँगै जान मन छ भने पनि तपाईँले मन्जुर राम्रो बोल्नु होइन।